नमस्कार, गेटवे मिडियाको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी नेपालमा लगातार वर्षाको कारण आएको बाढी पहिरोको विषयमा बसेर हजुरहरूसँग कुराकानी गर्नेछौँ र यसबारे हामीसँग प्राप्त समाचार अनुसार हजुरहरूलाई केही जानकारी दिनेछौँ। जुन समाचार हाम्रो स्टुडियोमा अहिले आइपुगेको छ, त्यही समाचारको विवरण अनुसार हामी हजुरहरूलाई जानकारी गराउने प्रयास गर्दछौँ र आगामी दिनहरूमा पनि गराउने नै छौँ। त्यसको लागि सबभन्दा पहिले हाम्रो गेटवे मिडियाको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। आज लगातार वर्षा नेपालमा लगातार वर्षा भइरहेको छ र ती वर्षा कहिलेसम्म हुन्छ त्यो विषय, त्यो समाचार हामीहरूसँग आइपुगेको छ। र सबभन्दा पहिला त बाढी पहिरोले ज्यान गुमाएका नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली हाम्रो मिडियाको तर्फबाट पनि। नेपालमा अझै 3 दिन वर्षाको सम्भावना छ र कहाँ कुन स्थानमा बढी वर्षा हुन्छ भन्ने समाचार हामीसँग आइपुगेको छ। मौसमविदको अनुसार कहाँ र कसरी, कहाँ र कति वर्षा हुन्छ त्यो समाचार हामीसँग आइपुगेको छ। जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिन देशभर बदलीसँगै वर्षाको सम्भावना रहेको जनाएको छ। मनसुन न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिकै रहेकाले सोमबारसम्म उक्त प्रणालीको असर रहने भएको हो। हाल देशमा सामान्य बदली रही सबै प्रदेशका केही स्थानमा वर्षा भइरहेको छ। दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही सातै प्रदेशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावनाका साथै प्रदेश नम्बर 1, 2, बागमती र गण्डकी प्रदेशमा केही केही स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको औँल्याइएको छ। आइतबार देशभर सामान्यदेखि पूर्ण बदली रही धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। सोमबार देशैभर सामान्यदेखि पूर्ण बदली रही सबै प्रदेशमा हल्कादेखि मध्य वर्षाका साथै प्रदेश 1, 2, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरणअनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 21.0 डिग्री र अधिकतम तापक्रम 27.0 डिग्री सेल्सियस रहेको छ। आज सबैभन्दा कम जुम्लाको मौसम तापक्रम छ। मौसम पूर्वानुमान शाखाको पछिल्लो विवरण हामीले हजुरलाई दियौँ र जुम्लामा सबभन्दा कम तापक्रम रहेको कुरा पनि हामी हजुरहरूलाई बतायौँ। त्यस्तै दिपालको अधिकतम तापक्रम 33.5 डिग्री सेल्सियस रहेको छ। र अब हाम्रो यो सँगै यहाँको समाचार यहीँ सकिन्छ र कृपया हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ नदीय तटस्थ क्षेत्रमा हुनुहुन्छ भने कृपया सावधान बसिदिनु होला, सकेसम्म त्यहाँबाट अन्तै सर्ने प्रयास गर्नुहोला, किनकि लगातार वर्षा भइरहेको छ र मौसम पूर्वानुमान महाशाखाको अनुसार पनि अहिले नेपालमा पानी र बाढी पहिरो आउने खतरा रहेको छ। त्यो कारणले कृपया तपाईँहरू आफ्नो आफ्नो स्थानमा सुरक्षित बस्दिनुहोला र आफूले खतरा महसुस भएको ठाउँबाट कृपया टाढा बसिदिनु होला।
र अन्तिममा हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। धन्यवाद।